आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ गोपाल थापा, उहाँसँग कुराकानी गरिन्छ समसामयिक विषयमा। पछिल्लो समयमा नेपालमा पनि सुगर ड्याडी भनेर चाहिँ चर्चा परिचर्चा कमाएको छ, एउटा घटना घटेको छ। उहाँसँग आज हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
यो सुगर ड्याडी भनेको चाहिँ के रहेछ हजुर? यो अब ड्याडी ड्याडी भनेको त सुनिएको थियो नेपालमा, यो सुगर ड्याडी भनेर चाहिँ अहिले चाहिँ एकदमै हङ्गामा भइरहेछ, के हो यो भनेको?
यो सुगर भनेको त सुगर सफा राम्रो, सबैतिर हराभरा पनि हुन्छ होइन।
अह
सुगर भन्यो नि त, सुगरलाई सफा भनिन्छ।
अँ अँ
र अब एउटा कुरा तपाईँले उठाइहाल्नुभयो, भनिहाल्नुभयो, यो सुगर ड्याडी भनेको चाहिँ किन भन्दाखेरि एकदम घटना चाहिँ अहिले नेपालमा आएर नयाँ घटना हुँदाखेरि चाहिँ अलिकति चाहिँदो नचाहिँदो गतिविधि गरेर आम यसो आफ्ना दाजुभाइ छिमेकीहरूलाई, हाम्रा आफ्ना नेपालका दाजुभाइहरूलाई दुःख दिएर अलिकति यातना दिएकोमा चाहिँ म अलिकति त्यसलाई राम्रो चाहिँ मान्न सकिनँ, अलिक चिन्तित पनि छु। यो राम्रो पनि मानिएन, किनभने अब न्यायालय र हाम्रो कानुनले पनि राम्रो मानिएन।
हजुर हजुर मानेन।
तर अहिले यो एउटा तपाईँको आशिष देउला भन्ने एउटा युवाले गरेको काम अहिले चाहिँ के भने अलिकति मिसयुज कहाँ चाहिँ भयो भन्दाखेरि यो दाल घिउमा पोखिनु पर्ने ठाउँ गएर दाल अलिकति बायाँतिर पोखिएछ क्या। यो चाहिँ हुनुपर्ने तपाईँको यो देशका देशद्रोही, अन्याय अत्याचारी, भ्रष्टाचारी, तस्करी भ्रष्टाचारीलाई लाउनु पर्ने, यो गर्नुपर्ने। हेर्नुहोस्, हत्या अभियोगका मान्छेहरूलाई गर्नुपर्ने थियो यो, होइन।
हजुर
अब यो गर्दाखेरि के भयो भन्नु होला भने अलिकति सर्वसाधारण मान्छेहरू अलिकति लालची भएको पनि देखियो। हेर्नुहोस्, किन त भन्नु होला भन्दाखेरि म तपाईँलाई एउटा राम्रोसँग पुष्टि गर्न के चाहन्छु भन्नु होला भने यो सुगर ड्याडी भनेको त एउटा पहिला हाम्रो एउटा जेलमा परेको शोभराज चार्ल्स भन्ने जस्तो देखिन्छ, फेस त बुढो बुढो जस्तो देखिन्छ होइन, एउटा झ्याङ्ग्र्याङ्ग परे जाकेट साकेट लगाएको भने देखिन्छ।
बुढो बुढो छ। अह
तर पैसाको लागि, सम्पत्तिको लागि, खान पाउँछु भन्नको लागि, सबैको लागि लालची भएर पछि लाग्न चाहिँ हाम्रा आम नेपालका दाजुभाइ यत्रो आफ्नो मातृभूमिमा जन्मिएको मान्छेले यो पनि लागेको होइन, होइन। तर अब यसको सट्टा चाहिँ अहिले फेरि एउटा कुरो फेरि के भन्न चाहन्छु म तपाईँलाई भने यसले गर्दा अब हाम्रो अन्याय अत्याचारी, भ्रष्टाचारी, तस्करी, हत्या हिंसामा अलि संलग्न भएका व्यक्तिहरूलाई चाहिँ सचेत हुन पनि म आग्रह गर्छु। किन भन्नु भने अब यस्तै नकाबधारी यस्तै गरिकन चाहिँ अलिकति यो अन्याय अत्याचार केही सिपै नलाएर तलाउन नसकेपछि त यो प्रविधिले पनि तलाउन सकिन्छ, यो कुरा पनि भयो। तर त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो अलिकति केही पछि लागेर अलिकति सम्पत्तिको लागि, दुई पैसा देख्नको लागि अलि लालची हुनु चाहिँ नहुने हो। र उहाँले पनि आफ्नो एउटा बसमा पारेर लगेर उहाँ पनि एउटा मनोरञ्जन जस्तै भर्खरकै युवा रहेछन् नि मान्छे त, होइन, 32 वर्षको मान्छे होइन, तपाईँको कुनै ठुलो कुरा पनि भएन।
हजुर 22 वर्ष के 32 वर्षको।
उनलाई पनि एउटा रमाइलो त के गरे भने एउटा हेर्दाखेरि रमाइलो लाग्यो, अपराधै गरे। दोस्रो कुरो चाहिँ के भने पैसामा कतिसम्म मान्छे लालचित हुँदो रहेछ भन्ने एउटा नतिजा पनि देखायो नि त, होइन। पछि लाग्नु हुने नहुने पनि जान्न पर्यो। दोस्रो कुरो चाहिँ के भयो त भन्दाखेरि अपराधीहरूलाई पनि अब सचेत गराउन र सचेत हुन पनि उसले एउटा पाठै सिकाएको जस्तो चाहिँ मलाई लाग्यो। हेर्नुहोस्,
कतिले त यो त सुगर ड्याडी होइन, यो त सुँगुर ड्याडी रहेछ भनेर चाहिँ भनेको चाहिँ कुरो चाहिँ गरिरहेका थिए।
होइन, सुँगुर ड्याडी भनेर तपाईँ सिङ्गो ड्याडी नै रहेछ भने नि भयो नि, सिङ्गो देशलाई तलाउने खालको रहेछ भने नि भयो नि, सुँगुर अहिले त हाम्रो त अलिकति यहाँ बदनामी त के भयो भन्दाखेरि कुनै निकाय पनि डह्रो नभएको कारणले पो हो त। तपाईँले एउटा कुरो म उदाहरण गर्छु, हेर्नुहोस्, मैले जमानामा योभन्दा 20-25 वर्ष अगाडि एउटा फिल्म हेरेको थिएँ इन्डियाको, यो संसा भन्ने फिल्म अमिताभ बच्चनको थियो।
अँ
दिउँसभरि तपाईँको इन्सपेक्टर, प्रहरीको इन्सपेक्टरले तलाउन सकेन यो तपाईँ चोरी डकैती अमरीश पुरीहरूलाई। तर उनले नाम गरे के भन्दाखेरि संसा, संसा भनेपछि बेलुका तपाईँको गोलीले नै हाने नै झर्र झर बल्ने गरी त्यो एउटा लुगा जस्तो लाएर गएर उनले जे के भन्ने अमरीश पुरीलाई सुद्धा नि संसाबाट मात्र तलाउन सके, पुलिसको इन्सपेक्टरबाट तलाउन सकेनन्। यही घटना मलाई झझल्को आयो क्या, कुरो बुझ्नु भएन कि? त्यसो भएको हुनाले हाम्रा नराम्रा गतिविधि गरेर अब कसैले तलाउन नसक्ने व्यक्तिलाई पनि त यस्तो उसले गरिदिएको भए अहिले हाम्रो नेपालका सम्पूर्ण पीडित अन्य अत्याचारमा परेका जनताले त वाइ वाइ गर्थे त। तर अलिकति मिसयुज भएको हुनाले गर्न नहुने काम चाहिँ गरेकै हो। त्यतापट्टि चाहिँ अलिकति जायजपट्टि र राम्रोपट्टि अन्य अत्याचारले अहिले सीमा नागेपट्टि आइदिया भए त अहिले होल युवाले धन्यवाद जय जय होस् पो भन्थे त। यो कुरो त ठिकै थियो होइन। तर अब यो कुराले फेरि के पनि सिकाउँछ भन्नु होला भन्दाखेरि आम नेपाली दाजुभाइ र अलिकति साहसी युवाहरूलाई यसो पनि गर्न सकिने रहेछ है। अब हिजो बिर्सेका कुरा नि मान्छेलाई सम्झिन पनि सक्ने एउटा माध्यम बनेर गयो। हेर्नुहोस्,
भनेपछि मानिससँग पैसा भएपछि, धेरै पैसा भएपछि, अत्याधिक सम्पत्ति भएपछि मानिसले जे पनि गर्न चाहिँ तयार हुने रहेछ नि त यो घटनाले त।
होइन, मान्छेले जे गर्दा नि हुने रहेछ, जसो गर्दा नि हुने रहेछ। सबसे बलवान के त भन्दा रुपियाँ, सबसे बडा रुपियाँ भएको हुनाले हाम्रो देशमा यस्तो भएको हो।
रुपियाँ।
नियम छैन, कानुन छैन, मर्यादा छैन। जो जौरा सोरा कोट लाएर तपाईँ भिआइपी भएर हिँडेको छ उसले मन लागि गरेको छ, जे बोले नि भएको छ, जे गरे नि भएको छ। उहाँहरू नै पहिला कानुनबाट पहिला अग्रसरता त भिआइपी मान्छे डराउनुपर्छ। हेर्नुहोस्, पञ्चायतको पालासम्म हामीलाई डाग लाग्छ, नहुने काम गर्नुहुन्न, नाम जान्छ भन्थे यहाँ। अब अहिले जे गरे नि भएको छ, यो कुरा तपाईँ हामीले देखेकै छ। एउटा मेन कुरो चाहिँ के भन्दाखेरि यो आशिष देउलाले पनि एउटा कुरा केही न केही नराम्रो त गरे, गल्ती त गर्नै नहुने त गरे, तर अर्को पाटोमा आएर हेर्दाखेरि चाहिँ जे गरे पनि यिनले अरू युवालाई पाठ सिकाए कि अब यो अलिकति अन्याय अत्याचारी, व्यभिचारी, भ्रष्टाचारी, तस्करीको अन्त्यको लागि यो पनि एउटा बाटो हो कि जस्तो चाहिँ मलाई अलि झझल्का लाग्यो। हेर्नुहोस्,
अब नाम चाहिँ आशिष रहेछ, आशिष दिने, तर उनले चाहिँ धेरै चाहिँ त्यो बिचरा ती युवाहरूलाई लगेर फकाएर फुलाएर पैसाको लोभमा हो कि केमा लगेर चाहिँ एकदमै चाहिँ शारीरिक रूपमा चाहिँ शोषण गर्ने, शारीरिक रूपमा चाहिँ टर्चर दिने, शारीरिक रूपमा चाहिँ अङ्ग गोप्य अङ्गहरूलाई चाहिँ विभिन्न प्रकारले चाहिँ ऊ दिने काम उनले गरेर छ नि त। यसमा तपाईँको के छ टिप्पणी?
होइन, यो कष्ट तपाईँ भनिहालेँ नि मैले, तपाईँको कष्टकर यातना दिइएको देखियो, गर्नै नहुने काम गरियो, यो चाहिँ एकदम नालायकै काम हो, गर्नै नहुने काम हो होइन।
त्यो गलत थियो।
तर उनले चाहिँ के भन्दाखेरि मैले भनेको नि यो गद्दारी काम हो, हाम्रै आफ्नो दाजुभाइ युवाहरूलाई पैसा। तर एउटा कुरा के त भन्दाखेरि नराम्रो पनि भयो, मैले उहाँको प्रशंसा गरेर गरे होइन। पैसावाला मान्छे भनेपछि पैसा भनेपछि मान्छे झुमिँदो रहेछ नि त, अनि पैसावालाले लगेर जिम्दा काटेर मारे पनि त हुँदो रहेछ, एउटा सन्देश पनि त भयो नि। पैसावालाले यहाँ त्यसो गरेकै छ, पावर र पैसा हुनेले हाम्रो नेपालमा सबै छ्यापछ्याप्ती उहाँहरूकै त छ नि, त्यस्तो पनि छ होइन। पैसाको लागि मात्र पछि लाग्न नहुने रहेछ भन्ने सन्देश पनि त भयो नि यहाँ। एउटै कुराले मात्र नहेरौँ न, अपराध त हो, गर्न नहुने काम त गरेको हो होइन, तर पैसालाई पछि लगाएर हिँड्दाखेरि नतिजा यस्तो हुँदो रहेछ, गएर तपाईँको लगेर सुरुङमै हाले पनि गायब हुनुपर्ने रहेछ भन्ने कुरा पनि सन्देश भयो। र अर्को कुरा चाहिँ मलाई चाहिँ के एउटा चाहिँ लागेको छ भने अब अन्याय अत्याचारी यो देशद्रोहीहरूको लागि पनि अबका आम युवाहरूले यो कुरोको पाठ सिकेर नभए यस्तो नकाबधारी भएर पो तल आउन सकिन्छ कि क्या हो। आन्दोलन गर्दा नि हुन्न, कराउँदा नि हुँदैन, रुँदा नि हुँदैन, केही गर्दा नि हुन्न, न्याय कानुन हराइहाल्यो, राजा नभएको मुलुक। अब चाहिँ यो पनि पाठ एउटा आशिषले सिकाएको हुन् कि भनेर युवाहरूले यो सिको गर्छन् कि जस्तो मलाई लाग्यो। उदाहरण तपाईँलाई फेरि म अर्को एउटा भन्छु, पहिले एउटा रामायण भन्ने सिरियल आएको थियो क्या होइन। रामायण भन्ने सिरियल आउँदाखेरि तपाईँको तल तलबाट हाम फाले जय श्री राम भनेर मान्छेले छाता लिएर नै हाम फाले, त्यो हनुमानको रोल जस्तो रोल खेले। हाम्रो यहाँ चाहिँ के हुन्छ भन्नु होला, त्यो रोलले अर्को अब अलिकति अन्याय अत्याचारी र बेविचारीलाई चाहिँ केही कुराको मद्दत पुऱ्याउँछ कि, अलिकति तर्सित बनाउँछ कि, किनभने मलाई चाहिँ यो पनि लाग्यो। गर्न त उहाँ आशिषले चाहिँ एउटा कुरो यसको सट्टा त्यो बाटो अलिकति फरक पऱ्यो, मैले भनिहालेँ होइन। घिउ चाहिँ तपाईँको दालमा पोख्या भए हुन्थ्यो, अलि बल्लतिर लगाएर पोखे। अब यातना त अब तपाईँको आइरन रडदेखि लिएर आइरनदेखि लिएर ग्राइन्डरदेखि लिएर दुनियाँले यातना दिएको चाहिँ देखियो, तर अब त्यसले धेरैलाई सचेत पनि बनाउन सक्छ। नराम्रो काम त हो, तर नराम्रोसँगै राम्रो पनि त आएको हुनसक्छ नि भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि अब यो घटना जुन उनले मुकुन्डो लाएको थियो नि, त्यो डरलाग्दो मुकुन्डो होइन, त्यो चाहिँ सुगर ड्याडी यस्तो हुन्छ भनेर त्यो एउटा सङ्केत पनि होला। बुढो मान्छे, पैसा भएको मान्छे, पैसाको चाहिँ उडाउने मान्छे भन्ने नै मान्छेले चाहिँ बुझ्छन् यो सुगर ड्याडी भनेर। अब कति चाहिँ अब अमेरिकातिर यो सुगर ड्याडीहरूको चाहिँ पुरै साइट पनि, वेबसाइट पनि छ अरे होइन, त्यस्तो प्रकार छ। अब यो सुगर ड्याडीहरू नेपालमा प्रशस्तै छन् कि के छन् तपाईँको अनुभवमा?
अब हेर्नु, सुगर ड्याडी जस्तो नेपालमा
उहाँ चाहिँ एकजना मात्र देखियो, त त्यो ऊ त फेरि युवा हो, त्यो सुगर ड्याडी बन्ने रहरले उनी बने। नेपालमा कति छन् सुगर ड्याडीहरू?
अब हेर्नुहोस्, यस्तो सुगर ड्याडी भनेर अहिले प्रचार प्रसारमा नआएको एउटा युवा आशिषले देखाए। अब यो सुगर ड्याडीकै रोल खेलेर बस्ने यहाँ भ्रष्टाचारी, अत्याचारी, व्यभिचारी धेरै छन्।
ती सबै चाहिँ सुगर ड्याडीहरू हुन्।
हेर्नुहोस्, अब सुगर ड्याडी ठुला ड्याडी भए फेरि महा ड्याडी भएर बसे होइन। अब यिनलाई चाहिँ सुगर ड्याडी मात्र उनीहरू सबै छ, पुँजीपति हो, त्यस्ता ड्याडी नभएको होइन। अब उनले सुगर ड्याडीले त के गरे भन्नु होला भने यसले एउटा तपाईँको धेरै कुरा जहाँसम्म लाग्छ मलाई तपाईँको हिजो नबुझेका मान्छेलाई पनि बुझ्ने महत्त्व पनि दियो कि जस्तो लाग्छ।
हजुर।
जस्तो रेस्टुरेन्ट, बार, होटेल, लजदेखि लिएर गएर होइन तपाईँको अब भनौँ न यी अब आफ्नो सेक्स शालाहरूदेखि लिएर जहाँ गएर के के फलानु केटीले फलानुले ढिस्कोले भन्नेदेखि लिएर सारा एउटा तपाईँको एउटा कलाकारी त्यही जस्तो उनले देखाएको पनि माने मैले होइन। तर अब यो उनले अहिले प्रत्यक्ष देखाए, यहाँ लुकी लुकी सुगर ड्याडी होइन ठुलो ड्याडी भएका मान्छे धेरै छन् नेपालमा, हेर्नुहोस्, नभएका छैनन्।
अब उनी त्यो क्लबमा जान्थे, ठमेलमा जान्थे भने त्यहाँ चाहिँ ऊ गुण गर्ने गएपछि त्यो गएपछि झुमिने, सबैजनाको झुमिने, उनी उनको चाहिँ खाइदिने होला होइन, उनलाई अब पैसा उनको लिने होला।
र उनले चाहिँ छानी छानी त्यसपछि चाहिँ आफ्नो जो गर्नुपर्ने काम चाहिँ उनले नराम्रो काम चाहिँ गरेको जस्तो चाहिँ देखिएको छ।
होइन, नराम्रो हरकत त गरेकै हो होइन, तर मैले भनिहालेँ उहाँले गरेको कामलाई मैले प्रशंसा गरेको होइन, त्यही कामले प्राथमिकता पाउनुपर्छ भनेको पनि होइन, कसैलाई मैले रिसराग गरेको नि होइन।
हजुर, भन्ने होइन,
तर एउटै मात्रै कुरा भन्न आएँ कि पैसावालाले जे गरे पनि पछि लाग्न पनि हुन्न भन्ने पनि त सिक्नु पऱ्यो नि भने, पाठ सिक्नु पऱ्यो।
पाठ सिक्नु पर्यो जनताले।
किन वाइ वाइ गरे भने एउटा रूप हेर्दा बुढो छ होला, सुगर त सुगरी छ, न्याङल्याङ्ग परेको छ होइन, ऊ पो युवा रहेछ त, उसले नकाबधारी गरे त एउटा सुगर ड्याडी भन्ने त्यस्तो खालको रहेछ होला।
हो, अह अँ अँ
तपाईँको अमेरिकामा एउटा टिम नै होला, एउटा ऊ नै होला, त्यो कुरा हामीलाई थाहा भएन, यहाँ त पहिलोचोटि हामीले देख्यौँ। त्यसो भएको हुनाले पैसाको लागि मरिहत्तेर अर्का मफती एक छाक्रे एक टक खाएर हिँड्नु हुन्न भन्ने कुरा आम राजनीतिक गरेर दलको पछि लाग्नेदेखि लिएर सारालाई पनि यो एउटा सबक पनि हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, गर्नु त नहुने काम त गरे हो उसले, गर्नु नहुने काम गरे हो, तर त्यो अलिकति पटक पटक भनिसके अलिकति ठाउँमा परेन
हजुर। अब यो विदेशतिर त यस्ता पश्चिमी देशहरूमा होइन यस्ता चाहिँ सिस्टम उनीहरूले नयाँ नयाँ सिस्टम ल्याउँछन्, तर हामी जस्तो यो पूर्वीय देशमा चाहिँ जो चाहिँ सनातनी भन्छन् होइन, आफूलाई चाहिँ एउटा चाहिँ अनुशासनमा राख्ने मानिसहरू पनि चाहिँ यसको चाहिँ पश्चिमीको प्रभावमा पऱ्यो त सर।
होइन। यहाँ यस्तो भने तपाईँलाई मैले पटक पटक पहिला नम्बरमा श्री गणेशाय नमः धर्मनाश भयो, धर्मनाश भएपछि कर्मनाश भयो, विवेक भयो, विचार नाश भयो, सबै नाश भयो, नैतिकता नाश भयो, ए टु जेडमा सब आफन्त अर्को भन्ने ए तपाईँ राम रुम्मे भयो यहाँ, कुरो बुझ्नु भएन।
नैतिकता नाश भयो, संस्कार नाश भयो, पैसा छ भने सबै थोक बिक्ने।
सबै पैसा ए बाबा सबसे बडा रुपियाँ भन्नेमा गयो।
हजुर,
तपाईँको हिजोसम्म हाम्रो घरमा पनि सबैभन्दा ठुलो को भन्दा बुढो हजुरबाउ, बाउ, काका, काकी, अङ्कल थियो नि त, त्यो कुरो सबै हराएर गयो।
हो,
अहिले इष्ट मित्र पनि भन्दैनन्, सबै दुष्ट मित्र भएर आएका छन् पैसाका लागि। त्यही भएर सबसे बडा रुपियाँ यहाँ इन्डियाले उखान बनाएको, यहाँ इन्डियाको कहानी यहाँ सत्य तथ्य हुन्छ। हेर्नुहोस्, यहाँ भएको कारण यो हो। त्यसो भएको हुनाले के भन्दाखेरि जहाँ तपाईँको फेरि अहिले भन्यो भन्नु होला, जहाँ तपाईँको एउटा भगवान् रूपी पशुपतिनाथ सो सर राखेको एउटा राजालाई पहिला निकालियो। हेर्नुहोस्, धर्मनाश त्यहाँबाट सुरु भएको। यहाँ अभिभावकलाई निकालेपछि नाति पलातीले राज्य र घर चलाउन सक्छ?
मैले त्यसकै उसको चाहिँ यो चाहिँ अलि देखेको प्रभाव हो।
यही हो यो नकारात्मक प्रभाव। फेरि यहाँ सबैभन्दा ठुलो कली कहाँ लाग्यो भने नेपालमा लाग्यो, विथितिको कली यहाँ लाग्यो। किन भन्दाखेरि धार्मिक राष्ट्र सामन्ती सृष्टि, धर्म कर्म जति सबै डाँडामा। हेर्नुहोस्, अब अरू सबै यहाँ अब अहिले भ्रष्टाचार अन्याय अत्याचार व्यभिचारी चाहिँ सबै सत्तामा। त्यसो भएको हुनाले पनि धर्मनाश भएकै हो यो। यसरी पश्चिमी कुराहरू यहाँ किन आएको त भन्दा आफ्नो धर्म, सनातनी धर्मको आफ्नो राष्ट्रको पहिचान, एउटा धर्म संस्कृति केही छैन। हाम्रो नेपालमा फरिया चोलो लाउने एउटा तपाईँ ऊ गर्ने एउटा ए टु जेड कुराहरू थियो नि, हाम्रो देशका कुरा पहिरनहरू आज छैनन्।
हो,
अब अहिले बुढी बुढीले हाफ प्यान्ट लाएर हिँडेको छ। यो हाम्रो त एउटा पश्चिमा शक्ति हो नि त, हाम्रो होइन नि यो त। खोइ हाम्रो किन मासेर गयो? हाम्रो त तपाईँको हेर्नुहोस् सम्पूर्ण कुरा मासियो, जिमी जग्गादेखि लिएर धर्म कर्मदेखि लिएर मान मर्यादादेखि लिएर हामी सबैमा टुङ्गिएर गइसक्यौँ। हामी त अर्काको परनिर्भरमा बसेका छौँ, जसले जे सिकाए त्यो गर्ने हो। हामी त हेर्नुहोस् एउटा सुगा जस्तो अर्काले जे बोल्नु बोलायो त्यही बोल्ने जस्तो पो भएर बसेका छौँ। त्यस कारणले नै भयो। पहिला धर्मको कुरा मैले किन गरेर खोजेँ भन्नु होला नि, धर्मगुरु पनि होइन म, धर्मको एउटा ऊ पनि म कोही होइन, होइन ऊ पनि होइन।
अभियन्ता पनि होइन।
तर मैले भन्न खोजेको के भने यो धार्मिक राष्ट्र सामन्ती सृष्टि, धर्मले सबलाई अनुशासना राख्थ्यो।
आफ्नो चाहिँ उसमा चाहिँ अधीनतामा बस्नु पर्यो, आफूले के गर्नुपर्ने के नगर्नुपर्ने नैतिक कुरा चाहिँ आफूले जान्नु पर्यो होइन। जे पाए त्यही समाजलाई विकृति गाउने काम गर्नु भएन भन्ने तपाईँको भनाइ हो।
मेरो भनाइ त्यही नै हो। पैसा छ भनेर जे पनि गरेर उम्लेर हिँडेर उन्माद भएर हिँड्नु भएन।
हजुर
पैसा छ भनेर बाह्र छाक खान पनि सकिन्न होइन।
हजुर
नल्याएको नलाने, ढल्की पोखी जाने, कर्कला पानी भन्ने सम्झिनु पर्यो। आफ्नो धर्म संस्कृतिलाई मान्नमा राख्नु पर्यो।
सर, अब सर यो हुँदै गर्दाखेरि विशेष गरेर यो सुगर ड्याडीको चपेटामा चाहिँ विशेष गरेर चाहिँ युवती र युवाहरू, एकदम कलिला युवाहरू होइन, टिनएजर युवाहरू चाहिँ फसिरहेको देखिन्छ यसमा। उनीहरूलाई चाहिँ अब यो त एउटा घटनाको पात्र मात्र आएको हो, उनले यस्ता घटना त कति छन् कति छन् सर यो।
होइन, यो घटना धेरै छन्। एउटा कुरा के भन्दाखेरि सुगर ड्याडी भनेर जुन अहिले एउटा आशिषले देखाए, नकारात्मकता देखाए, यसले तपाईँको भोलिलाई गएर सचेत पनि गराए।
हजुर,
पैसाको लागि पछि पछि लागेर हिँड्दा यस्तो सनी गर्न सक्ला। अहिले त मैले नेपाली दाजुभाइ भनेर यातना पनि कम खालको दिएँ, भोलि ज्यानै जान सक्नु पनि सक्ला। किन पैसाको लागि भनेर पछि नलाग्नु, सम्पन्न छ भनेर जे पनि हुँदैन, मारिदिन सक्छन् होइन।
सुगर ड्याडीले मार दिन सक्छ,
उसले त एउटा यातना मात्रै दिए, पावर छ भने पैसाको लागि एक छाक्रे एक टका नलाग्नुहोस्, आफ्नो मान मर्यादामा बस्नुहोस्, आफ्नो धर्म संस्कृति पहिचानमा रहनुपर्छ।
पैसा छ, पावर छ।
हामी यो अब तपाईँको कसलाई लन्च गरेर त भन्दाखेरि अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, तपाईँको नाइट क्लबदेखि लिएर तपाईँको जिम क्लबदेखि रेस्टुरेन्टमा ठमेलमा जाने मान्छेहरूलाई नै यस्तो गरे हो नि। तपाईँ घर घरमा आएर बस्ने केटाहरू लाइनमा पढेर डाक्टर इन्जिनियर बनेर कोर्स गरे मान्छेलाई त गरे होइन नि,
ए सर, अहिले त मन्दिर जाँदैनन्, मस्जिद जाँदैनन्, चर्च जाँदैनन्, मान्छेहरू ठमेलको क्लबतिर जान्छन्, बुरुक बुरुक नाच्छन्, सुगर ड्याडी कहाँ पाउँछन् भनेर पैसा खोज्दै हिँड्छन्।
होइन। त्यो त अहिलेको त तपाईँको युगै त्यो भएर आएको हो होइन, होइन त्यो भएर आएको हो। किन जान्छन् कसो जान्छन् त्यो कुरा नि सबै थाहा छ। अब हेर्नुहोस् त्यहाँ अब त्यही त भन्यो भने अब झिलिमिली झिल्ला यो कुरा मिल्ला कि नमिल्ला भने जस्तै हो। ठमेलमा जे पनि मिल्छ। रातिसँग तपाईँको एक फेरा म ठमेल गएँ, मलाई एक्लै हाँस उठ्यो।
हजुर।
राति 1 बजे त किन हाँस्या भन्छन् मलाई साथीहरू, मलाई मजासँग हाँस उठ्यो। किन हाँस्या त भन्दाखेरि सबै खाएर निस्किने बेला भयो, सानोकी आमा ढोका खोलाउन भन्ने एउटा भिजुअल गीत हाल्यो बा। अनि मैले के भन्था नि, खाएर निस्किने घर जाँदा यही हालत हो, सानोकी आमाले यिनको घरमा ढोका खोल्दिनन्, यिनको हालत नि यही हुन्छ भने बडा हाँस उठ्यो मलाई क्या। त्यसो भएको हुनाले 1-2 बजेसम्म तपाईँको ठमेलमा काठमाडौँ जस्तो फेरि हुन्छ होइन, जसले जे गरे नि हुन्छ, पैसा भएको कारण ऊ भएकाले जे गरे पनि पाइयो। तर यसलाई पनि तपाईँको लिमिटेसन चाहियो। युवाहरूलाई डान्स मनोरञ्जन नाच्ने गाउनेको मात्रै युवाहरूको भविष्य हो र भविष्यको ताराले भविष्यसँग कोर्नु पऱ्यो नि, एउटा दर सन्तानले पाउन सक्ने कुराहरूसँग सुविधा हुनु पऱ्यो नि। नाचगान गाउँदैमा ठुलो मात्रै हो र भने होइन। त्यसो भएको हुनाले यसलाई पनि उहाँले सजग गराइदिएको हो, यसले पनि हामीले सिक्नु पनि पर्छ। काम चाहिँ गर्नै नहुने गल्ती चाहिँ महानै गरेको हो। अलिकति राम्रो ठाउँमा गरिदिएको भए अहिले बालेनको जस्तो वाइ वाइ उहाँको पनि हुन्थ्यो होइन। तर यसले धेरै राम्रो काम अरू नराम्रा काम गर्ने मान्छेहरूलाई पनि अलिकति पाठ चाहिँ सिकाए जस्तो मलाई लाग्छ। हेर्नुहोस्
अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा यही हो, अब कुनै पनि एक थाक र एक टकमा भनेर कसैको आफ्नो दौरा र सौरा खल्ती भनेर कसैको भर गरेर आश गरेर खान पाएँ भनेर जे पनि खाने र पछि लाग्न पाएँ सम्पत्तिवाला भनेर जे पनि हो भनेर पछि लागेर हिँड्नु हुँदो रहेछ भन्ने कुरो हामी आम नेपाली दाजुभाइले जान्नु पऱ्यो भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
ल मेरो पनि।